Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
पूर्व प्रधानमन्त्री एवं समाजवादी पार्टीका संयोजक डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री केपी ओलीमाथि पनि छानबिन हुनुपर्ने बताएका छन्। प्रेस सेक्युरिटी मेसिन खरिद प्रकरणमा सञ्चार मन्त्रीको मात्र हात नभई प्रधानमन्त्रीको समेत संलग्नता हुन सक्ने आशंका गर्दै उनले प्रधानमन्त्रीमाथि पनि छानबिन हुनुपर्ने माग गरेका हुन्। समाजवादी पार्टीको पार्टी विस्तार तथा सुदृढीकरण विसु कार्यक्रममा बोल्दै उनले सरकारको दिनगन्ती सुरु भएको बताएका छन्। प्रधानमन्त्री ओलीले सञ्चार मन्त्रीको बार्गेनिङको टेप 2 महिना पहिला सुने पनि त्यसबारेमा कुनै प्रतिक्रिया नजनाउनुले ओलीमा समेत उक्त काण्डमा संलग्न हुन सक्ने भट्टराईको आशंका रहेको छ। भट्टराईले आफूमाथि दुश्मनी साध्नको लागि आरोप लगाएर फसाउन खोजिएको पनि दावी गरे। उनले प्रधानमन्त्रीले संसदमा गरेको सम्बोधनले आफूमाथि षड्यन्त्र गर्न खोज्दा पाप धुरीबाट कराएको दावी गरे। नेकपाभित्र रहेको गुटबन्दी र सरकारमा देखिएको भ्रष्टाचारको पछिल्लो नमुनाले सरकार आफै पतनको बाटो लागेको भट्टराईले दावी गरेका छन्। आगामी निर्वाचनमा समाजवादी पार्टी वैकल्पिक शक्तिका रूपमा उदाउने उनले दावी गरे। साथै उक्त कार्यक्रममा पूर्व माओवादी जिल्ला सचिव हाल नेकपाका सदस्य रहेका ढाकाराम गौतम सन्देशसहित नेकपा काङ्ग्रेस लगायतका 150 जना समाजवादी पार्टीमा प्रवेश गरेका थिए।
कतै मेरो भनाइले केही प्रति असर पर्यो भने मलाई भोलि पश्चाताप पनि हुन सक्छ, योभन्दा बढी म भन्न चाहन्न। तर नेपाली जनताले बुझिसकेका छन् र उहाँमाथि भ्रष्टाचारको औँला ठडिसकेको छ, आशंका बढिसकेको छ। गोकुल बास्कोटा मात्र नै यति होल्डिङ लगायतका ठुला अरबौं भ्रष्टाचारका केसमा उहाँप्रति शङ्काको सुई घुमिसकेको छ। यसको छानबिन हुनुपर्छ र सत्य तथ्य पत्ता लगाउनुपर्छ।